हजुर नमस्कार। नमस्कार कृष्ण सर।
नमस्कार सर,
ओके, तपाईँलाई स्वागत छ हाम्रो दरबार थोक मिडियामा।
धन्यवाद।
ओके, सो तपाईँको फर्स्ट अफ अल तपाईँलाई मैले यो क्वेसन सोध्न चाहेँ, तपाईँ अहिले पत्रकार सङ्घ, स्वतन्त्र पत्रकार सङ्घ पोखराको प्रेसिडेन्ट पनि हुनुहुन्छ। सो कति वर्ष, फर्स्ट अफ अल तपाईँलाई मेरो क्वेसन के हो भने कति वर्षदेखि यहाँ पत्रकारितामा आबद्ध हुनुहुन्छ?
पत्रकारितामा म 2054 सालदेखि, 54 माघदेखि हो र पोखरामा भर्खरै यो आदर्श समाज राष्ट्रिय दैनिक प्रकाशनको तयारी थियो र माघको 18 गते प्रकाशित हुनुपर्नेमा हामीलाई चाहिँ 10 गतेदेखि हैन 2054 साल माघ 10 गतेबाट मेरो एपोइन्टमेन्ट भएर म आदर्श समाजमा इन्भल्भ भएँ।
हजुर। ओके, एन्ड त्यसै गरी मेरो क्वेसन अर्को तपाईँलाई फेरि कि तपाईँ सुन्नमा आएको तपाईँ अफगानिस्तान, इराकतिर पनि हुनुहुन्थ्यो अरे, के को लागि जानुभएको थियो त्यतिर?
हजुर। अनि त्यसपछि के भयो भने पत्रकारितामा मेरो भूमिका चाहिँ बजार प्रतिनिधिको थियो हैन। त्यसपछि मार्केटिङ गरेँ अनि एडभर्टिजमेन्ट कलेक्सन प्लस पैसाहरू कलेक्सन गर्ने मेरो मुख्य जिम्मेवारी, एडभर्टिजमेन्ट हेर्ने, अब त्यो डिजाइनहरू हेर्ने कम्प्युटरमा होइन, क्लाइन्टले जे भन्नुहुन्छ मैले आएर फेरि कम्प्युटरमा आएर कम्प्युटर अपरेटरलाई चाहिँ यसरी गर्नु, यो क्लाइन्टले यो भन्नुभएको छ भन्ने हिसाबले चाहिँ अहिले जस्तो थिएन त्यतिखेर होइन, कम्प्युटरहरू पनि धेरै सीमित थिए। र मैले त्यो काम गरिरहँदाखेरि 2060 सालतिर म चाहिँ वैदेशिक रोजगार एकचोटि विचार गर्नु पऱ्यो भनेर 2060मा चाहिँ म वैदेशिक रोजगारको लागि इराकमा गएँ होइन। इराकबाट अनि फेरि 3 वर्ष बसेर आएको सर।
ओके, इराकमा, ओ राइट, ओके, इराकमा अमेरिकन आर्मीहरूसँग काम गर्नुभयो।
हजुर
ओके, भेरी गुड। त्यसको बारेमा हामी पछि फेरि अर्को एउटा एपिसोड गर्नेछौँ, तर तत्कालको लागि भने फेरि पनि अहिले तपाईँ स्वतन्त्र पत्रकार सङ्घमा चाहिँ नि आबद्ध हुनुहुन्छ अध्यक्षको हैसियतमा।
हजुर।
सो तपाईँको आगामी भावी योजनाहरू के छ? तपाईँको दरबार मिडिया पनि तपाईँले भर्खर रजिस्टर गर्नुभएको छ, के छ अब दरबार थोक एडभर्टाइजिङ पनि तपाईँसँग छँदैछ।
अनि हजुर हजुर हजुर।
सो अब आउँदो दिनहरूमा तपाईँ आफूले आफैले कहाँ देख्नुहुन्छ?
अब अनि त्यसपछि के भयो भने हाम्रो 63मा म इराकबाट आएपछि म फेरि आदर्श समाजमै फेरि रिजोइन भएँ।
ओके ओके।
अनि आदर्श समाजमै अब अफिसियल कामहरू, मार्केटको कामहरू होइन, समाचारहरू लेख्ने सबै कुरो गर्दै गर्दै लगभग त्यहाँ पनि म फेरि पछि 70-72सम्मै 9 वर्ष म चाहिँ आदर्श समाजमै काम गर्ने। त्यो बेलामा हामीले स्वतन्त्र पत्रकार सङ्घ पनि स्थापना भयो आजभन्दा ठ्याक्कै 12 वर्ष पहिला। यो 12 वर्ष भनेपछि कति भयो, 67 कति हुन्छ, 12 वर्ष पहिला, 12 वर्ष भयो होइन। अनि स्वतन्त्र पत्रकार सङ्घ किन जन्मियो भने पत्रकार महासङ्घ ठिक छ नि, पत्रकार महासङ्घमा के भयो भने दलीय भागभन्डाले उहाँहरू जस्तै एमाले समर्थित अथवा एमाले अनि काङ्ग्रेस, माओवादी होइन, जुन पार्टी मूल पार्टीहरूका पत्रकारका नेताहरू अथवा त्यो पार्टी सङ्घलाई शुभेच्छुक होइन, शुभेच्छुक संस्था, त्यो पार्टीका शुभेच्छुक पत्रकार, वरिष्ठ पत्रकार अब अग्रजहरू एउटा होटलमा बसेर यो पदहरू बाँडफाँड गर्नुभयो क्या। जस्तै यो पार्टी समर्थित, अब जस्तै नेपाली काङ्ग्रेस समर्थित चाहिँ प्रेस युनियन भयो, प्रेस युनियनलाई यो यो पोस्ट, प्रेस चौतारीको पत्रकार साथीहरूलाई यो यो पोस्ट, अनि क्रान्तिकारीको चाहिँ प्रेस सेन्टरलाई यो यो पोस्ट भनेर एउटा होटलमा बसेर एउटा छलफल गरेर उहाँहरूले निर्णय गरेर पत्रकार महासङ्घको अधिवेशन नै सम्पन्न भयो भन्ने हिसाबले उहाँहरू आइदिनु भयो। जबकि लोकतान्त्रिक मूल्य मान्यता केही सबै विपरीत होइन, कसै कुनै पनि पत्रकारहरूलाई आफ्नो राइट जुन हुन्छ नि संस्थाप्रति, आफू संस्थाको सदस्य भइसकेपछि त्यसलाई आफ्नो सदस्य, आफ्नो अध्यक्ष चुन्ने पाउने, आफ्नो उसहरू पदाधिकारीहरू होइन, त्यो चुन्न पाउने अधिकारबाट वञ्चित भइसकेपछि पत्रकारहरू हाम्रो आदर्श समाजकै प्रधान सम्पादक कृष्णप्रसाद बास्तोला, जो पत्रकार महासङ्घकै पहिले विगतमा पनि त्यो नेतृत्व गरिसकेको व्यक्ति हुनुहुन्थ्यो, उहाँले चाहिँ यो हामीमाथि सरासर यो अन्याय हो होइन, पत्रकारमाथि यो हाम्रो यो मान्य हुँदैन, यसलाई खारेज गर्नुपर्छ भन्ने हिसाबले यसलाई हामीले अधिवेशन साधारण सभा मान्दैनौँ, भनेर यो अभियान चल्यो हैन। यो अभियान लामै समयसम्म चल्यो। काठमाडौँमा पनि यसको असर पर्यो केन्द्रीय कार्यालयमा पत्रकार महासङ्घमा, र उहाँ पनि हाम्रो साथीहरू चाहिँ रिले अनसन, आमरण अनसनहरू बस्न बाध्य भएर पछि केन्द्रले के भन्यो भने ल ठिक छ, यसलाई हामी विधान न त हैन वैधानिक तरिकाले हामीले यो संस्था गर्छौँ, गठन हैन, यसलाई अधिवेशन गर्छौँ तपाईँहरूले भनेअनुसार भन्ने कुरो भएर हाम्रो साथीहरूले चाहिँ यो पत्रकार साथीहरूले त्यो आन्दोलन स्थगित गर्नुभयो। तर उहाँहरूले केही पनि त्यो उहाँहरूले भनेअनुसारको केही पनि नगरिसकेपछि हामी अब यहाँ अटाइँदैन, हामी यहाँ बस्न उचित छैन भन्ने हिसाबले स्वतन्त्र पत्रकार सङ्घ नेपाल भनेर हाम्रो स्थापना भयो है। त्यतिखेर अब केन्द्रीय समिति गठन भयो तत्कालै, अनि हाम्रो कास्की जिल्ला पनि गठन भयो र तत्कालीन अवस्थामा कास्की जिल्लाको चाहिँ एउटा साधारण त्यो कार्य समिति सदस्यमा भएर मैले काम गरेँ हैन 2 वर्ष। त्यसपछि म सचिव भएर काम गरेँ अर्को कार्यकाल, अनि त्यसपछि उपाध्यक्ष भएर काम गरेँ 2 वर्ष हैन। त्यसरी अहिले अध्यक्षकोमा छु म हैन, अध्यक्षको भूमिकामा छु। र स्वतन्त्र पत्रकारमा हाम्रो एकदम वरिष्ठ पत्रकारहरू, अग्रज पत्रकारहरू जो बिबिसीमा लामो समय काम गर्नुभयो, हाम्रो नारायण कार्की हैन, उहाँ पनि पूर्व अध्यक्ष हो पत्रकार महासङ्घको कास्कीको, कृष्णप्रसाद बास्तोला भइहाल्नुभयो। हाम्रो स्वतन्त्र पत्रकार सङ्घमा चाहिँ त्यतिखेर चाहिँ हाम्रो वरिष्ठ पत्रकार सरहरू जो पत्रकार महासङ्घलाई नै लिड गरिसक्नु भएको छ उहाँहरू, अनि युवाहरू होइन, धेरै पत्रकार त्यतिखेर हाम्रो 120 जना, तत्कालीन अवस्थामा 200 पनि पत्रकार हुनुहुन्थेन होला पत्रकार महासङ्घमा होइन, 120 जना चाहिँ आन्दोलनमा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ हाम्रो स्वतन्त्र पत्रकारमै आउनुभयो क्या, बुझ्नुभयो नि, यो एकदम ठिक छ, यो चाहिन्छ, पत्रकारिता भनेको स्वतन्त्र हो, स्वतन्त्र हुनुपर्छ हामी भन्ने हिसाबले उहाँहरू आउनुभयो। र त्यो एउटा अनि हामीले समितिहरू पनि, अनि त्यसपछि हाम्रो समिति विस्तारको क्रम जारी भयो, जस्तै कास्की जिल्ला, स्याङ्जा, तनहुँ होइन, नल के अरे गोर्खा, सबै अब यो गण्डकी पर्थ्यो त्यतिखेर पश्चिमाञ्चल क्षेत्रीय समिति, पश्चिमाञ्चल क्षेत्रीय थियो, पश्चिमाञ्चल क्षेत्रीय विकास समिति। त्यसपछि अनि हामीले चाहिँ त्यहाँदेखिबाट स्वतन्त्र पत्रकार सङ्घलाई आइराखेको थियो विभिन्न समयमा विभिन्न सरहरूले गर्दाखेरि कार्य अहिले नेतृत्वमा म आएको छु। र हाम्रो भावी योजना चाहिँ पत्रकारितामा जस्तै स्वतन्त्र अथवा निष्पक्षता ल्याउने कसरी होइन, अनि पत्रकारमा कुनै पनि पत्रकारिता गर्ने भएदेखि कुनै पनि राजनीतिक दलको चाहिँ आबद्धता नहुने अथवा झुकाव नराख्ने, भोटिङको राइटको बेलामा चाहिँ हामीले अब आफ्नो दल आफ्नो आस्थाको व्यक्तिलाई जिताउने स्वाभाविकै हो होइन। तर पत्रकारितामा देखिने गरेरै राजनीतिक दलसँग आबद्ध हुनु हुँदैन भन्ने हाम्रो मान्यता हो र त्यसै अनुसारै हामीले चाहिँ यो प्रशिक्षणहरू दिँदै जाने र विभिन्न सङ्घ संस्थाहरूलाई हामीले निःशुल्क रूपमा यो पत्रकारिता नेतृत्व विकास सम्बन्धी तालिमहरू दिँदै आइरहेका छौँ र पछि आगामी दिनहरूमा नै दिने हाम्रो योजना छ।
हस्, धेरै धेरै धन्यवाद आजको तपाईँको समयको लागि।
धन्यवाद हजुरलाई पनि। यो हाम्रो आफ्नै मिडियाको लागि पनि एउटा होइन कोसेढुङ्गा साबित हुनेछ र यो हाम्रो यो प्रयास हो। यसमा अब बिस्तारै यो यसमा परिमार्जन हुँदै जानेछ भन्ने विश्वास गरेको छु। हाम्रो यो च्यानललाई चाहिँ सब्सक्राइब गरेर लाइक गरिदिनु हुनको लागि हार्दिक अनुरोध छ। धन्यवाद।
स्वागत छ तपाईँहरू सबैलाई दरबार थोक मिडियामा। एन्ड तपाईँहरू मेक स्योर तपाईँले लाइक गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस् अनि सेयर गर्न नबिर्सिनुहोस् अनि सब्सक्राइब गर्न। किन भन्दाखेरि हामीले चाहिँ धेरै धेरै टक सोहरू अनि न्युजहरू, ब्रेकिङ न्युजहरू पोखराको मात्र नभएर, नेपालको मात्र नभएर, एसियाको मात्र नभएर ग्लोबल्ली चाहिँ अनि हामीले we going to broadcast the news that are very important. अनि अर्को कुरा चाहिँ नि टक सो गेस्टहरू चाहिँ हामीले विभिन्न कन्ट्रीहरूबाट पनि विभिन्न सेक्टरमा रहेका गेस्टहरूलाई लिएर आएर चाहिँ हामीले तपाईँहरूलाई अपडेट गराइराख्नेछौँ भन्ने कुरामा we are very sure about that. Make sure like, share and subscribe our YouTube channel. Thank you very much.